म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै खुसी लागेको छ। हामीहरूको एकचोटिकै निमन्त्रणामा उहाँले निमन्त्रणालाई स्वीकार गरिदिनु भएर गाउँ सिरबारी आइपुग्नु भएको छ र यहाँलाई जानकारी गराउन चाहन्छु, मान्य मन्त्रीज्यू हाम्रै स्याङ्जा जिल्ला बाँकेमा उहाँको ससुराली रहेको छ गाउँ है, ससुराली गाउँ बाँके। एकदमै खुसी लाग्यो र भर्खरै उहाँहरूलाई हामीले स्वागत गरेका छौँ। यो समय हामीहरूको बेलुकीसम्म नै साँझसम्म खाना नखानेसम्म चाहिँ हामीहरूको कार्यक्रम निरन्तर चलिरहेको छ र हाम्रो काठमाडौँबाट पाल्नुहुने इन्द्रेणी टिम आउनु भएको छ कृष्ण कण्डे दाईको साथमा पुरा सिंह इन्द्रेणी टिम। बिहानबाट यहाँहरू चाहिँ यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि खटिराख्नु भएको छ। वरिष्ठ सर्जक हुनुहुन्छ सङ्गीतकार एवं लोक तथा दोहोरी गायक बसन्त थापाज्यू, त्यसै गरेर राजन गुरुज्यू हुनुहुन्छ, आदरणीय राजु दाई, उहाँहरू दिउँसो बिहानैबाट गीत गाइराख्नु भएको छ। र म हाम्रो मान्य मन्त्रीज्यू सँगसँगै आउनुहुने सम्पूर्ण हाम्रो स्वकीय, उहाँको निजी स्वकीय सम्पूर्ण मलाई चाहिँ यसो नाम टिप हजुर हरि भण्डारीज्यू आउनु भएको छ, मान्य प्रदेश सभाका सदस्य मान्य हरि भण्डारीज्यू, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हजुर, सम्पूर्ण उहाँ सँगसँगै मान्य मन्त्रीज्यूसँगै आउनुहुने सम्पूर्ण यहाँ चाहिँ जेएस पाण्डे, हजुर, नेपाल गण्डकी टेलिभिजनको हुनुहुन्छ जेएस पाण्डेज्यू पनि, उहाँ पनि आइपुग्नु भएको छ। उहाँ लगायत सम्पूर्ण टिमलाई नै हामी हार्दिक हार्दिक स्वागत भन्न चाहन्छौँ र यो कार्यक्रमलाई म कन्टिन्यू गर्नको लागि अनुरोध गर्न चाहन्छु। नेपालकै पहिलो पर्यटकीय गाउँ, दक्षिण एसियाकै पहिलो पर्यटकीय गाउँ भनेर चिनिन्छ अझै हाम्रो गाउँ सिरबारी। र यो गाउँलाई आजको यो समयसम्म ल्याउनको लागि विभिन्न समय कालखण्डमा अहोरात्र खटिएर काम गर्नुहुने, आफ्नो योगदान दिनुहुने अग्रज व्यक्तित्वहरूलाई फेरि पनि हामी सम्मान व्यक्त गर्दै आजको यो कार्यक्रम 5 र 6 गतिको कार्यक्रम हामीहरूले एउटा सिरबारीको 25औं वर्ष उत्सव मनाउँदैछौँ र हामीहरूले केन्द्रीय पर्यटन मन्त्री माननीय सुदन किराँतीज्यू भर्खरै स्वकीयज्यूको चाहिँ यहाँ फोन आएको थियो, पुग्नुभयो होला उहाँहरू र उहाँको समुद्घाटन उहाँको हातबाट र समापन भोलिको 6 गतेको कार्यक्रम हामीले प्रदेशका मन्त्री माननीय रेशम बहादुर जालीज्यूको हातबाट गर्नेछौँ र यो कार्यक्रमलाई अझै मनोरञ्जन गरिदिनु हुनको लागि म इन्डियन टिम लगायत बसन्त थापा दाजुलाई म फेरि पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र नयाँ क्लबका कलाकार साथीहरू